बोजू मलाई उयो डल्लो दिनु नि, म एकताल चाहिँ तासी हेर्छु नि।
ल
छुरी अघि बोकेरै कुदेको नि।
गिट्ठा
ए अन्त चाम्रो त हुँदैन रहेछ त।
उहिलेको मान्छेदेखि
हाम्रो आपाहरू 4 हुँदा 5 हुँदासम्म जान्थ्यो भन्छ कान्छा बाजेहरूकोमा बस्दा।
अहिले पाउनै छोड्यो अरे हौ यो।
परिवार ठुलो पाउँथेन भन्छ
अस्ति पो मलाई भन्दै थियो हौ,
यो पनि
नि बोजू।
अन्त उहिले त डोको लिएर
सबै हो नि त उहिले त, अब अहिले भात खा जत्तिकै हो नि त नि बोजू यो खाना।
गाडीमा गाडीमा यो पनि पाउनु छोड्यो त अहिले त।
तपाईँहरूको आपाहरूले पनि भन्छ भाउजू, हाम्रो त आपाहरू कान्छा बाजेहरूकोमै बस्ने अरे त्यतिखेर कि।
भातको साथै यही
अन्त 4 हुँदा
थुप्रो दबाई हो नि त हौ।
फोन नखेला ए,
ओइ फोन त नचलाए, अफ गर।
उयो चाहिँ नहेरे।
फोन हेरे हेरे छ त कहिले सक्नु।
मिलिक्कैले सक्छ।
होइन भइहाल्यो खोज्दै थियो, पूजा गर्न चाहेको छ भने हिजो अस्तिको दिन मात्रै
के साह्रो सक्दिएको रहेछ आमाले, कहाँ उतालो पाखा ल्याएको आमा यो?
यो गिट्ठा देखेर 3-4 जना लोभेछ फेरि।
नराख्ने भाइ तिमीलाई आपाले भरे यस्ता टाउको बनाइदिन्छ भरे उता।
माइला काका पनि आएर पक्का न भन्दै थियो। पर उयो काइँला काका पनि आउनुभएको थियो, लामा काइँला काका।
कम्ती छैन त।
अझै
अँ बरु अब हेर्दै कहाँ पाते छैन।
पातेन।
अलिक पत्ला पत्ला काटे पनि मिठो हुन्छ होला नि।
तिमी दाँच्दै गर्नु त्यो।
यो एक चाना यी बराबर जस्तो पत्ला यसरी
ना सेतो पुरा एउटा थिएन हामीले बनाएको
यस्तो यी एउटै साइजको
एउटै साइजको काटेको यो र यो।
लोकल उयो हो ब्रान्डी।
यसरी मिलाउनु। त्यहाँदेखि चाहिँ भरे खरानी चाहिँ मजाले पस्छ।
त्यो ब्रान्डी पनि अलिक ठोक्यो भने त पुग्यो होला नि।
लेप्चा कुराबाट आउने पर्दु मजाले पस्छ र दामी हुन्छ। पछ्यौदेव खानुपर्छ, मोहीसँग खानुपर्छ फेरि।
मुसीत खान्छ भन्थ्यो यो।
मोहीसँग चाहिँ बल छ।
मुई एक भाँडा छ लिनु आउनु भन्दा होइन।
जीवन काकी पर माइजू कि
यसरी चाना
ओइ छोटी ल त हौ, आपालाई पनि नाप्ने रहेछ। छोटी आपालाई नाप्ने। वाह वाह भयो, जा पर जा। हो के पकाउनु आँट्यो बोजू आमाले त्यो त? बोजू आमा के पकाउनु हुने भन्न?
हँसिया एउटा भेटेको छैन नि,
भेटेँ त तलै रहेछ।
कहाँ रहेछ?
कर्चिङको लागि यो कर्चिङलाई चाहिँ खरानी चाहिँ खानु त सजिलो त छैन, बाटो खरानी लाउनु आँट्यो भुटभुटी ए केलाएर लाउनु पर्छ।
अन्त कोइला टोक्दैन नि अहिले। दबाईको लागि हो, उनीहरू के मल गर्थ्यो होला हौ नि, दबाई हुन्छ अरे।
होइन हौ, उहिले मान्छे त्यही खाएर बाँचेको भन्छ
के को कोठामा ल्याएर राख्थ्यो अरे, अथु पारिराख्थ्यो अरे।
पारिराख्थ्यो त्यतिखेर।
चामल स्टक गरेको जस्तो होला नि। अँ अहिले चामल ल्याएर राखे जस्तो।
होला होला। अर्को कता गयो?
मेरै
उयो त गयो जस्तो लाग्यो।
खसेर ल्याएर बनाउनु।
के हौ बाजे?
जाने सुकेको बनाउनु पाङ्रा टिपेर ल्याएर बनाएको जाने छु। तेल होइन, पानी पुगेन।
ल्याएर लो डिठ्ठालाई चाहिँ यसरी पकाएर खानुहोस् है, खरानी लाएर पकाइ खानुहोस्।
गिट्ठा चाहिँ यसरी पकाउँदो रहेछ, धुनु हुँदैन रहेछ खरानी यसरी।
भरे चाहिँ अन्त दामी हुन्छ, दामी लगाइदिन्छ।
भुइँ चाहिँ चिलाउँछ, भुइँ चाहिँ चिलाउँछ,
चिलाउँदैन नि, भ्यागुरले चाहिँ चिलाउँछ,
तितो हुन्छ होला नि काँचो चाहिँ।
खाइ नसक्नु छ नि। भरे त्यो पर्दु नपसेको त खानु सक्दैन।
यो खरानी चाहिँ पस्नुपर्छ अरे नि त यस्तो भित्र, अन्त चाहिँ मिठो हुन्छ, ए उयो हुन्छ अरे, तितो जान्छ।
खरानी पस्यो, खरानी पस्यो भने चाहिँ कालो हुन्छ, खरानी पसेन भने चाहिँ यस्तै सेतो यस्तै बस्छ नि सेतो।
बिस्कुट हाम्रो यहाँ बर्गिन बिस्कुट बनाउँदैछु। भयो बाजे, भयो बाजे, लु।
अझै ल ल गिट्ठा अब भइगयो त, भात तिनको दुःखै छैन, अब गिट्ठा छँदैछ, यही खानुहोस् न। सोझे सक्यो काम गरेर सक्यो, यहाँ सिबी केलाएर सक्यो।
एकैछिनमा पाकिजान्छ।
कसरी केलाउँदैछ बोजू?
दामी।
भाइले पैसा कहाँ राखेछ हौ?
खोइ कहाँ छ भन्दा त्यो
ए थाहा थियो
भाइलाई कसले पैसा दिएन?
भाइलाई चाहिँ कसले दिएन पैसा? सब्जी आजको आज अन्ना चाहिँ होइन, सन्नै मात्रै खाने दिन रहेछ। सन्ना यहाँ पनि पाक्दैछ नि त एउटा सन्ना।
सन्ना भन्नु आमा, आमा सन्ना
आम्बो झरीमा पनि घुम्नु जाने हिँड्छौ?
जाने।
कहाँ जाने? दोकान अरे, दोकान।
म त उयो खुसीकोमा जाने हौ, खुसी दिदीकोमा।
लु यहाँनिर चाहिँ अब चाहिँ पाकिसकेको भए चाहिँ यो ओए ओए के मजाले झऱ्यो, फक फक रहेछ, मिठो होला नि।
पाकेको यो खरानी पसेको त यी आधी मात्रै पसेका छन्, यो भित्रको त पसेकै छैन।
ओए होइन यी पाकिहाल्यो। यसलाई चाहिँ फेरि उतारेर राखेर फेरि भरे पखालेर भिजाउनुपर्छ अरे नि त।
एकछिन चाहिँ राख पाकिहाल्छ।
अझै अर्ग्यानिक बिस्कुटको लागि टाइम छ अरे। लु अहिले चाहिँ हेर्नुहोस् है 8:27 भयो। खै आजको तारिक 10 तारिक, 8:27 मात्रै हुँदैछ हो। यो चाहिँ भात तिउन पनि पाक्यो, अन्त गिट्ठा पनि पाक्यो। दिन भने चाहिँ यस्तो भएर आउँछ भनेर चाहिँ सोचेको पनि थिइनँ। हेर्नुहोस् है रात पऱ्यो हाम्रोतिर चाहिँ, तपाईँहरूकोमा चाहिँ के कस्तो छ? यहाँ हेर्नुहोस् है हाम्रो चाहिँ दिन रात पऱ्यो चाहिँ नि, अहिले उज्यालो भएको रात पनि परिहाल्यो है, यस्तो केही नदेख्ने। लु घटालाई पो हुँदैछ। लु बाहिर अँध्यारो हेर्नु न।
राखेनु खाने होइन? बाँकी छ? दामी भएको छ? दबाई खा। क्या मिठो, क्या मिठो है? दामी भएको छ आमा?
चाहिने किडनीको दबाई लुगो त किडनी फेल छ कि लु या ए गरिहाल्नु जाति बनिहाल्नु।
है त्यो कालो चाहिँ अलिक अलिक कोही कोही जस्तो कुन हो तपाईँलाई थाहा पऱ्यो कि के हो?
यहाँ सम्पर्क गर्नुहोस्, किडनी फेल जो जसको किडनी ड्यामेज भएको छ यहाँ छ दबाई।
आज चाहिँ झरीले चाहिँ को कसको निन्द्रा पुऱ्यायो?
दबाई यहाँ छ दबाई।
बोजू यता माग्दैछ
झरीले चाहिँ को कसको निन्द्रा पुऱ्यायो?
बिस्कुट बिस्कुट आधै पुग्यो, म त आधै निद्रा क्या।
निदायो? म त कस्तो निदाएको,
ऊ हेर नानीले बिस्कुट माग्यो।
म त त्योभन्दा अलिक अगाडि बोजू यो तल सपनाले सोधेको
कस्तो चाहिँ दामी पानी अनि फेरि आमामामा
त्यही निदाइछु आधा आधा
हो नि, हेर्न फेरि उयो
आमा
मजा मजा गुरुङले
गाराङ गुरुङ होइन बुढाले पनि पुऱ्यायो।
कत्रो पानी आएर उग्रियो हाम्रोपट्टि चाहिँ। फ्रेस वाह पानी परेर त हरियाली छायो छोजे हरियाली।
हरियाली छायो बसन्त ऋतुले।
बाख्राले पनि गीत के दामी भयो पानी परेर सबको लागि राम्रो।
यहाँ फुलेन रहेछ। यहाँबाट ल खै त आमा बिस्तारै बिस्तारै ल, खै त यसरी गर्नुपर्छ हौ, यसले गर्ने ल।
र अब यता पनि काम गर्दै गर्नुपर्छ। यो चाहिँ इन्सुरेन्स हो नि त हाम्रो।
हो आमा गर्दिनँ, अब आमाको हात दुख्यो भने पनि दुखोस्।
गुवाबारी साफसफाइ सुरु भयो। के मजाले बढ्यो तर गुवा, के मजाले बढ्यो। ओ आयो केटा।
ल यहाँ दुबो सक्नुपर्छ है केटा हो, आज दुःखै गरेर यहाँ यति साह्रो दुबोले हात दुखाइसक्यो
यो केटा ठिक छ, यो केटा ठिक छ, यसलाई बेहुली खोजिदिनुपर्छ है। खै यता हेर्नु,
दुबो कस्तो छ त अन्त, कस्तो ठाउँमा चाहिँ म परेछु नि त, दुखेर त्यस्तै।
यतै बस्नुपर्छ रमाइलो गर्दै।
ऊ यहाँ तल दुई तिन जग्गा चाहिँ खाली भएछ।
कत्रो स्वर हौ फेरि भन त।
यत्रो छ यसो
सेम आम
रोपेको क्या उयो पारी, यहाँबाट अदुवा बोकेर पनि आइदियो पारी साथीहरू।
यहाँबाट कोही छैन जस्तो थियो नि त अहिले त्यहाँ पनि अन्त।
त्यो चारवटा गुवा कति टिप्छ होला ऊ तल।
जगको चिया लिएर आइज खानुपर्छ त यहाँले।
बल्ल त मुनिबाट अलिकति केरा
ल बिस्तारै जानु है ल।
त्यतापट्टि चिसो भएर म
मोरे अर्को चाहिँ उतापट्टिको छ, यतापट्टिको चाहिँ मोरे आपाले
ल बिस्तारै जाए ल, दुईटा छ। जाउँ घर अब ल। के हो तिम्रो नाम? परिचय पाम, हिमाल जस्तै रहेछ तिमी बिजुलीको दम, नहेरेको बिजुली बालेर हट भएर पट भएर। छोजी खोइ बत्ती गएछ, बत्ती गएछ, जाउँ छोजी हामी पनि घर। कसलाई काट्ने कहाँ होला यो? कहाँ? हेलो गाइस भनिदिनु त छोजी। हेलो गाइस, आमा जाउँ है भन् त।
लु सबै हिँडिसकिहालेछ नि त। म यहाँ चाहिँ अन्डा लिएर छोजे, अन्डा खाने खाने चाहिँ
अन्डा खाएर यो वाउ यम्मी बनाउँदो रहेछ हौ। वाउ वाउ वाउ।
ल्याउनु ल्याउनु। एकछिन नुन खै, साग पनि बोक्नु छ त।
पन्दी तिमी घर लाने सागसब्जी
रोटी अन्डा खोइ, ए नुन खोइ नि यहाँ। गरेको छैन। ऊ त मलाई त्यस्तै लाग्यो हौ। पिज्जा चाहिँ यस्तो खानुपर्छ नि, खाना खाना
पिज्जामा तागतै नि, यो पो त तागत पिज्जा।
त्यही त। 500 भन्दो रहेछ के भन्दै त। ए यो त कति बिक न बिक यहाँ 3वटा अन्डा 30 रुपियाँ, अलिकति प्याज लाग्यो 5 रुपियाँ, 35 40मा त ए अलमोस्ट
वा छोजीले पनि सघाउँदै रहेछ मामा। प्याज पनि त आफ्नै।
प्याज पनि त आफ्नै होइन, यसो हिसाब लाउँदा चाहिँ त्यो खाएर गर्नु दुईवटा
वा बनाइदिएर अन्डाको साथ यो चाहिँ
ए रोटी त्यसो रोटी, यो रोटी चाहिँ मिठो हुन्छ नि त,
यसको यो सेलरोटी चाहिँ बेस्ट है मेरो चाहिँ, टेस्ट पनि दामी हुन्छ। खाउँ लागिसकिसक्यो म त फेरि यसरी
खानुमा पनि बेस्ट हुन्छ। ऊ आपाले खाइसकेन नि, ऊ आपाले वाउ ओइ पोल्छ ल अब।
सोचेँ आज यसरी खान्छु म चाहिँ। भोलि तातो तातो खानु। सबैजनाले चाहिँ सिङ्गाडा जस्तो क्या टेस्टी भएछ पन्दी।
भाइ खाँदैन मान्दैन त भाइ त सबैजना।
यम्मी छ चाहिँ।
ए नानी
ए welcome भयो, लु जाउँ भन्दी। यो नेपाल लाने कोसेली
जानु नै हुने नि,
दिनदण्डो भनिदिन्छ चाहिँ गरे काम पनि आज यो। छोजु बिस्तारै हिँड टाले।
सरप्राइज गरिदिनुपर्छ।
गर्दैछौ।
अन्त तिमी बोल न पहिला, छोजे बोल्नु त पहिला।
बात गर न भाइ, पहिला बात गर न, को रहेछ?
बेबी त सक्दैन नि, बेबी सानो।
भोलि स्कुल लाग्छ कि लाग्दैन भन्।
हेलो टिटी सर आउनु भाइ बोल न, भन न को रहेछ बोल त। ए भोलि स्कुल लाग्छ पो दादा? भोलि स्कुल लाग्छ? भोलि भन न।
लु छोजु यो खाना आइज।
मैले त खाइदिएँ।
अँ यो दामी भएछ।
मिठो भएछ।
आपाले मिलाएर काटेको अरे कि यी।
दबाई किन्छु, किनेर खान्छु भन्दा पनि पाउनु पऱ्यो अरे अहिले।
गिट्ठा।
मिठो अरे।
पहिला खाएको, पहिला खाएको।
उसले त बिहान खायो, खाएन ल प्रधान
छोरीले त भिडियो बनाउँदै खाँदै रहेछ।
राई हो, बन्दर चाहिँ खायो।